अहिले एउटा प्रश्न, मौद्रिक नीति र वित्त नीतिको बीचको आपसी सन्तुलन, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचको आपसी सम्बन्ध, अर्थमन्त्री र गभर्नरका बीचको आपसी सम्बन्धको विषय केही समयदेखि हाम्रो समाजमा छलफलको, चर्चाको, यदाकदा टिप्पणी र प्रतिटिप्पणीको विषय रहने गरेको छ। मलाई यो स्थिति देख्दा दुःख लाग्छ। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचमा, अर्थमन्त्री र गभर्नरका बीचमा कुनै असमझदारीको परिकल्पना हाम्रो राज्य प्रणालीले असमझदारीको परिकल्पना गरेको छैन। यी दुई संस्था, दुई निकाय, दुई पदाधिकारीका बीचमा जीवन्त घनिष्ठ सम्बन्धको अपेक्षा गरिएको छ। वित्त नीति र मौद्रिक नीतिका बीचमा उचित संयोजन र सन्तुलनको अपेक्षा गरिएको छ। उचित संयोजन र सन्तुलन कायम हुन सक्यो, पारस्परिक सम्बन्ध जीवन्त हार्दिक हुन सक्यो, एकले अर्काका समस्यालाई सुन्ने, बुझ्ने र सघाउने त्यो एप्रोचका साथ अगाडि बढ्न सक्यौँ भनेदेखि समग्र अर्थतन्त्रलाई अगाडि बढाउनका निम्ति मद्दत पुग्छ। कदाचित यी दुई संस्था, दुई निकायका बीचमा, मौद्रिक नीति वित्त नीतिका बीचमा एक खालको सही सन्तुलन हुन सकेन भने त्यसले अर्थतन्त्रको गतिलाई नकारात्मक प्रभाव पार्छ भन्ने हाम्रो आफ्नै अनुभवले पनि बताएको छ। म यहाँहरूसँग विश्वास साट्न चाहन्छु। आज यस कार्यक्रममा राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्न, तर उहाँको अन्तर्वार्ताको ब्यानर मैले पढेँ। मौद्रिक नीति र वित्त नीति यी दुईमध्ये एउटाले रोक्ने र अर्कोले खोल्ने यो बाटोबाट हामी हिँड्ने होइन, हामी यी दुईका बीचमा सन्तुलन कायम गर्दै अगाडि बढ्छौँ भन्ने उहाँको आफ्नो दृष्टिकोण उहाँ प्रस्तुत गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। साँच्ची नै आज अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कका बीचमा, अर्थमन्त्री र गभर्नरका बीचमा, वित्त नीति र मौद्रिक नीतिका बीचमा त्यस प्रकारको दरारको खोजी गर्नेहरू आउने दिनमा निराश हुनेछन् भनेर म यहाँहरूका सामनेमा राख्न चाहन्छु। हामी समस्या केन्द्रित, आफ्ना सीमाहरूभित्र रहेर समस्या केन्द्रित र समाधान उन्मुख सार्थक प्रयासमा सँगैसँगै अगाडि बढ्नेछौँ र मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनका निम्ति प्रयास गर्नेछौँ भन्ने म यस कार्यक्रमका माध्यमबाट आफ्नो दृष्टिकोण राख्न चाहन्छु। मुलुकको अर्थतन्त्रको सन्दर्भमा एउटा मनोविज्ञान कि अर्थतन्त्र समस्यामा छ, अर्थतन्त्र दबावमा छ, अर्थतन्त्र अप्ठ्यारोमा छ, सम्हाल्न सकेनौँ, ठिक ढङ्गले हिँड्न सकेनौँ भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने टिप्पणीहरू निरन्तर हुने गरेका छन्। तर म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, हाम्रो जिम्मेवारी समस्या छ भनेर समस्याको वर्णन गर्नमा सीमित हुनु हुँदैन। हाम्रो जिम्मेवारी, खास गरी कार्यकारी भूमिकामा रहनेहरूको जिम्मेवारी समस्या देख्ने र समाधानका निम्ति सार्थक पहल गर्ने हो र हुनुपर्छ भन्ने मलाई लाग्दछ। मैले अर्थमन्त्रीको जिम्मेवारी सम्हाले यता यही दृष्टिकोणको साथमा काम गर्ने कोसिस गरेको छु। समस्याको वर्णनमा समय व्यतीत गर्ने होइन, समस्या चिन्ने र त्यसका कारणहरू चिन्ने र सँगसँगै समाधान खोज्ने त्यस उद्देश्यतर्फ आफूलाई केन्द्रित गर्ने गरेको छु। कमिटमेन्टहरू गरेको छ, जस्तो कार्यक्रमिक र चाहिँ नीतिगत प्रस्तावहरू गरेको छ। यो चाहिँ त्यही आर्थिक सुधारको अर्को श्रृङ्खला हो, अर्को कडी हो भनेर म राख्न चाहन्छु। बजेट प्रस्तुत भएपछि समग्रतामा बजेटको सन्दर्भमा मैले जस्तो प्रतिक्रिया सुने, यसको आकारको बारेमा प्राय प्राय बजेटको बारेमा बजेट प्रस्तुत भएपछि टिप्पणी हुने गरेको विषय आकारको बारेमा, आकारको विश्वसनीयताको बारेमा, स्रोत व्यवस्थापनका बारेमा धेरै टिप्पणीहरू हुने गर्थे। यसपटक मलाई सन्तोष छ कि मैले प्रस्तुत गरेको बजेटका सन्दर्भमा, यसको आकारका सन्दर्भमा मैले नकारात्मक टिप्पणी त्यति खासै सुन्न परेको छैन कि राजस्व परिचालनका सन्दर्भमा, अन्तर्राष्ट्रिय सहयोग परिचालनका सन्दर्भमा, आन्तरिक ऋणका सन्दर्भमा एउटा वाञ्छित सीमाभित्र रहेर एउटा अनुशासित ढङ्गले बजेट निर्माण गर्ने कोसिस भएको छ भनेर प्रतिक्रिया सुन्न पाउँदा मलाई सन्तोष पनि लागिरहेको छ। खर्च व्यवस्थापनका सन्दर्भमा पनि हामीले आफूलाई काफी हदसम्म अनुशासित गर्ने, सीमित स्रोतलाई अत्यधिक प्रतिफल प्राप्त हुने गरिकन कसरी विनियोजन गर्न सक्छौँ, कसरी विन्यास गर्न सक्छौँ, कसरी मितव्ययितातर्फ, खर्च कटौतीतर्फ अभिमुख हुन सक्छौँ, कसरी साधारण खर्चको दायरालाई वाञ्छित सीमामा रोक्न सक्छौँ र पुँजीगत खर्चको दायरालाई कसरी विस्तार गर्न सक्छौँ, यस मामिलामा पनि केही न केही प्रयासहरू भएका छन्। बजेटले जे जस्ता स्किमहरू, जे जस्ता कार्यक्रमहरू, जे जस्ता सहुलियतहरू, जे जस्ता नीतिगत प्रबन्धहरू गरेको छ, त्यसले खास गरिकन उत्पादनका प्राय सबैजसो क्षेत्रहरू, विशेष रूपमा निजी क्षेत्र मैले उत्साहित भएको पाएको छु। र म साथीहरूलाई भन्न चाहन्छु, यो बजेट पनि आर्थिक सुधारको अन्तिम किस्ता होइन। जसरी हामी भनिरहेका थियौँ, अध्यादेशका माध्यमबाट कानुन संशोधन गरियो, यो आर्थिक सुधारको अन्तिम किस्ता होइन भनेर जसरी हामी भनिरहेका थियौँ र त्यो आर्थिक सुधारको अर्को एउटा स्टेपका रूपमा बजेट आएको छ। त्यस्तै गरी म फेरि पनि यहाँहरूको सामनेमा राख्न चाहन्छु, यो सुधारको श्रृङ्खलाको अन्तिम कडी बजेट होइन। हामी सुधारका अरू आवश्यक कदमहरू चाल्दै जान्छौँ, तबसम्म चाल्छौँ, तबसम्म चालिरहन्छौँ जबसम्म साँच्ची नै नेपालमा स्वदेशी र विदेशी लगानीको मात्रा र दायरा बढ्दैन, जबसम्म उत्पादन उत्पादकत्व वृद्धि हुँदैन, जबसम्म देशभित्र रोजगारी सृजना हुने, देशभित्र भविष्य खोज्ने, हरेक नेपालीले आफ्नो भविष्य देशभित्र देख्ने, देशभित्र भविष्य खोज्ने स्थिति सिर्जना हुँदैन, जबसम्म सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण हुन सक्दैन, जबसम्म हामीले नागरिकलाई सुखी जीवनको प्रत्याभूति गर्न सक्दैनौँ, तबसम्म सुधारको श्रृङ्खलाको चाहिँ श्रृङ्खला जारी नै रहन्छ।